स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकारलाई लिएर उपस्थित भएका छौँ। आज हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हरेक वर्ष यो डिसेम्बर 1 तारिकको दिन बिश्व एड्स दिवस भनेर मनाइने, त्यो वर्षभरिमा विभिन्न ठाउँहरूमा एड्स सम्बन्धी अनि देखिएका डाटाहरू भएका क्रियाकलापहरूलाई वकालत गर्ने र सङ्क्रमित हुन नदिनलाई अवेरनेस कार्यक्रमहरू चलाउने र सङ्क्रमित भएकाहरूको अवस्था कस्तो छ भनेर त्यो डाटाको बारेमा वकालत गर्ने दिन पनि हो। त्यही दिनलाई मध्यनजर राखेर यो डिसेम्बर 1 2024 डिसेम्बर 1 को दिन परेको, अब केही दिन 2-4 दिनपछि मात्रै हाम्रो अघिल्लो आइतबार थियो। अब यो शनिबार हाम्रो नियमित कार्यक्रम परेको हुनाले आज हामी अस्ति गएको चाहिँ डिसेम्बर 1 को बिश्व एड्स दिवसको कार्यक्रमलाई नियमित कार्यक्रम हाम्रो शनिबार बिहान आज परेको हुनाले त्यही दिनको प्रोग्रामलाई वकालत गरौँ भनेर पर्दाको माध्यमबाट भए पनि हाम्रा दर्शकहरूलाई सुसूचित गरौँ भन्ने उद्देश्य लिएर आज हामी यो समर्पण सहयोग समूहको कार्यक्रम संयोजकको रूपमा सेवारत लुम्बिनी प्रदेश को अध्यक्ष गैर सरकारी संस्था महासङ्घ आदरणीय व्यक्तित्व सुशीला बेलबासेलाई हामी उपस्थित गराएका छौँ। लामो समयदेखि यो क्षेत्रमा रहेर काम गर्नुभएको आदरणीय व्यक्तित्व सुशीला बेलबासेलाई आज अतिथिको रूपमा सर्वप्रथम त म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सिस्टर।
हस्, धन्यवाद सर, यो कार्यक्रममा चाहिँ बोलाइदिनु भएकोमा र बुद्ध आवाज टेलिभिजन हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा म सुशीला बेलबासेको तर्फबाट नमस्कार।
धन्यवाद सिस्टर। अब आफ्नो व्यस्तताको बावजुद पनि अब अस्ति भर्खर मात्रै गएको आइतबार तपाईँहरूले यो डिसेम्बर 1 भनेर बिश्व एड्स दिवस मनाउनु भयो।
हजुर
कपिलवस्तु जिल्लामा लामो समयदेखि तपाईँ यो सेक्टरमा काम गरिरहनु भएको छ र धेरैलाई सेवा दिएर तपाईँले आफ्नो एउटा नाम र सेवाको काम चाहिँ निरन्तर अगाडि बढाइरहनु भएको छ।
हजुर
अब यो नियमित प्रोग्राम हाम्रो आज शनिबारी बसाइ भएको हुनाले हामी तपाईँहरूले डिसेम्बर 1 मा कसरी मनाउनु भयो र के गर्नुभयो, के हो एड्स भनेको, यसको बारेमा अलिकति पर्दाको माध्यमबाट भए पनि हाम्रो दर्शकलाई जानकारी गराउँ भन्न हामी उपस्थित भएका छौँ।
हजुर
अब हामी प्रश्न उत्तरबाट अगाडि बढ्छौँ।
हजुर
यो बिश्व एड्स दिवस जुन डिसेम्बर 1 2024लाई कसरी बुझाइदिनुहुन्छ, यहाँबाट सुरु गरौँ न।
हजुर। यो बिश्व एड्स दिवस डिसेम्बर 1 तारिकलाई कसरी बुझाइन्छ भने, जस्तो हरेक कुराहरूलाई चाहिँ सुरुमा जसरी एचआइभी भनेर आयो, अलि स्पेसली एड्सै भनेर आयो, त्यो आउँदाखेरि मान्छेको दिमागमा एक किसिमको चाहिँ एकदम भयावह, यो प्राणघातक हो, डरलाग्दो हो भन्ने किसिमले चाहिँ मान्छेलाई एकदम त्यो अत्याउने खालको कामहरू भयो। अनि अब यो एचआइभी भनेको के हो, यो कसरी सर्छ, यसबाट कसरी बच्न सकिन्छ, एचआइभी सङ्क्रमित भइसकेपछि दीर्घ जीवन कसरी बाँच्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति जनचेतनामूलक तरिकाले अवेरनेस पनि गर्न सक्ने र सङ्क्रमितहरूका हक हितका लागि वकालत पनि गर्न सकियोस् भनेर यो दिनलाई चाहिँ स्पेसली रूपमा विश्वभरि नै बिश्व एड्स दिवसको रूपमा चाहिँ मनाउँदै आइएको छ।
हजुर।
त्यसै गरी यो अब विश्वभरि नै मनाउने क्रममा हामी नेपालमा पनि डिसेम्बर 1 तारिककै दिन चाहिँ मनाउने गर्छौँ।
हजुर हजुर। ए भनिसकेपछि यो इन्डिया नै मिति राख्नको मूल कारण पनि यो विश्वभरि नै मनाइएको हुनाले हामीले नेपालमा पनि त्यो डिसेम्बर 1लाई यसको विशेष दिन भनेर र यसको बारेमा जानकारी गराउनलाई मनाइने दिन हो। अब अलिकति हाम्रो दर्शकहरूलाई यो एचआइभी चाहिँ के हो त र यो कसरी सर्छ, उपचार कतिको सहज र प्रभावकारी छ, अलिकति यस बारेमा पनि जानकारी गराइदिनुहोस्।
हजुर, एकदमै। हजुर, हस्, thank you. यो एचआइभी भनेको चाहिँ ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भनेर भन्छ।
हजुर हजुर।
मान्छेको चाहिँ रोग विरुद्ध लड्ने शक्ति कम गर्ने एउटा यो भाइरस हो। हामीले भन्दाखेरि चाहिँ रोग भन्छौँ होइन, अनि तर यो रोग चाहिँ होइन, यो एचआइभी भनेको भाइरस हो जुन चाहिँ मान्छेको शरीरमा प्रवेश गर्छ। त्यसपछि मान्छेको चाहिँ रोग विरुद्ध लड्न सक्ने शक्तिहरूलाई चाहिँ कमजोर बनाइदिन्छ र विभिन्न सङ्क्रमण रोगहरूको अवस्था सिर्जना गर्छ। त्यो अवस्थालाई हामी एड्स भनेर भन्छौँ।
हजुर।
अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एचआइभीको उपचार चाहिँ एकदम सहज छ, जस्तो पुरै निको हुँदैन, जसरी सुगर तपाईँले पुरै क्योर गर्न सक्नुहुन्न, सुगर लगाइसकेपछि प्रेसरलाई लङ टर्म औषधि खानुपर्छ नि, त्यस्तै एचआइभी सङ्क्रमित भइसकेपछि पनि जीवनभरि औषधि खानु चाहिँ पर्छ।
ए हो। हो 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 हो।
तर यसको उपचार सहज छ। यदि तपाईँलाई एचआइभी छ भन्ने, कसैलाई एचआइभी छ भन्ने थाहा भयो भने अब यो एचआइभी छ भनेर कन्फर्मेसन टेस्ट पनि अहिले नेपाल सरकारको स्वास्थ्य संस्थाहरूबाट मात्रै हुन्छ, जिल्ला अस्पतालबाट हुन्छ।
हजुर।
जस्तो कपिलवस्तुको मात्रै कुरा गर्दा तौलिया अस्पतालमा चाहिँ तपाईँको कन्फर्मेसन टेस्ट हुन्छ, एचआइभी छ छैन भनेर ढुक्क हुन्छ। बाँकी बेसिक टेस्ट चाहिँ एउटा डिटर्माइन टेस्ट भन्ने हुन्छ, त्यो त सबैले गर्नुहुन्छ। एचआइभी छ भनेर कन्फर्म भइसकेपछि यसको उपचार चाहिँ उपचार भन्दा पनि यसको औषधि निःशुल्क छ, तर त्यो औषधि खानका लागि केही बेसिक टेस्टहरू गर्नुपर्छ। टिबी छ कि छैन भनेर जाँच्नु पर्यो, उहाँको शरीरमा अरू सङ्क्रामक रोगहरू छ कि छैन, किडनीको अवस्था कस्तो छ भने त्यस्तो बेसिक टेस्ट हुन्छ।
हजुर।
त्यो टेस्ट गर्नलाई सर्टेन पैसा चाहिँ लाग्छ। तर हाम्रो कपिलवस्तु जिल्लाको तौलिया अस्पतालमा फेरि सङ्क्रमित व्यक्ति छ भने यो जाँच पनि निःशुल्क हुन्छ र औषधि सेवन गर्न पनि अब निःशुल्क रूपमै औषधि सेवन छ, अनि त्यसलाई चाहिँ एकदम सहज छ, तर त्यो पहुँच चाहिँ हुनु पर्यो, त्यहाँसम्म पुग्नु पर्यो, एकदम सहज छ।
ए भनिसकेपछि जति रोग सुन्दा डरलाग्दो जति छ, तर उपचारमा मान्छे खुलेर आउन चाहन्छ भने उपचार पद्धतिमा गाह्रो विषय चाहिँ छैन भन्नुभयो।
हजुर एकदमै सर, गाह्रो विषय पटक्कै छैन।
धन्यवाद, धन्यवाद। यो अलिकति के छ भने एउटा भन्ने डराउने होइन, लगाइहाल्यो भने भन्ने डराउने, अरूसँग समाजमा आएर देखिन डराउने, ओहो अब यो त भन्ने डराउने चिजको त उपचार छ कि छैन, सहज नै छैन कि भन्ने पनि हुनसक्छ।
हजुर हजुर भने
त्यस कारणले पनि मैले यो कुरालाई अलिक खुलस्त गराउन खोजेको।
हजुर हस्
अब तपाईँ कपिलवस्तु जिल्लामा यो सेक्टरमा काम गरेको लामो समय भयो है, अनि कपिलवस्तु जिल्लामा यो एचआइभी पोजिटिभको सङ्ख्या कति छ, अलिकति जिल्लागत स्थितिबारे पनि बताइदिनुहोस् न।
हजुर। कपिलवस्तु जिल्लामा एचआइभी सङ्क्रमितहरूको अवस्था चाहिँ अहिले करेन्ट एआरटी खाने भनेर भन्छौँ, जस्तो नियमित औषधि खाने 609 जना चाहिँ हुनुहुन्छ हाम्रो।
हजुर।
कपिलवस्तु जिल्लामा दुईवटा एआरटी सेन्टर छ, एउटा महाराजगञ्ज एआरटी सेन्टर छ महाराजगञ्ज प्राथमिक स्वास्थ्य केन्द्रमा, अर्को तौलिया अस्पतालमा चाहिँ तौलिया एआरटी सेन्टर भनेर छ।
हजुर।
त्यो दुई ठाउँबाट नियमित औषधि खाने हाम्रो 609 जना सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ हालसम्मलाई। अनि त्यो मध्ये चाहिँ कतिपयले औषधि बिचमै छोड्नु भएको पनि हुनुहुन्छ, अनि कतिपय फेरि लगभग हजुरको 50-60 जना जति चाहिँ बुटोलबाट औषधि खाने पनि हुनुहुन्छ। अब यतातिरको मान्छेलाई सजिलो पनि हुने भयो, बुटोल तौलियाभन्दा पाएक पर्ने पनि भयो, अनि गोपनीयताको कुरा पनि हुन्छ। कसैलाई कस्तो हुन्छ भने मैले तौलिया अस्पतालमा मेरो चिने जानेको मान्छे हुनुहुन्छ, म त्यहाँबाट खाँदिनँ, म बुटोलबाट खान्छु भन्ने पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ बुटोलबाट पनि खाने गर्नुहुन्छ। गर्दा अहिले चाहिँ नियमित रूपमा औषधि खाने सङ्क्रमितहरूको डाटा र अथवा एचआइभी सङ्क्रमित भएको डाटा हेऱ्यो भने लगभग 700 जनाको हाराहारीमा चाहिँ जीवित सङ्क्रमितहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो सम्पर्कमा हुनुहुन्छ।
ए भनिसकेपछि उहाँहरूको चाहिँ गोपनीयतालाई ध्यान दिएर ठाउँ विशेष अनुसार, जस्तै अब बुटोल भन्नुभयो, महाराजगञ्ज भन्नुभयो, अनि कपिल तौलिया भन्नुभयो होइन, यसरी पनि उहाँहरूको आफ्नो गोपनीयतालाई चाहिँ जोगाइदिने गरेर त्यहाँ कोही आफ्नो आफन्ती चिनेको मान्छे छ भने कहिलेकाहीँ मान्छे सेफ भएर पनि खान खोज्छ, अनि त्यो किसिमले पनि तपाईँहरूले मान्छे यहाँको बुटोलबाट खान नपाइने भन्ने चाहिँ छैन, त्यसरी सहज गरेर जहाँबाट पनि उसलाई उपलब्ध गराउनुहुन्छ।
हजुर हजुर एकदमै छैन, एकदमै नेपाल अधिराज्यभरि जहाँबाट पनि खान सक्नुहुन्छ।
हजुर हजुर।
अनि अर्को औषधिको एउटा सजिलो के छ भने एचआइभी सङ्क्रमितहरूले खाने औषधि चाहिँ यदि उहाँ चाहिँ कामको सिलसिलामा नेपाल अधिराज्यको कुनै ठाउँमा बस्नुहुन्छ, कुनै जिल्लामा बस्नुहुन्छ र त्यो जिल्लामा चाहिँ उहाँको एचआइभीको औषधि चाहिँ छ, एआरटी भनेर भन्छौँ हामी, एआरटी चाहिँ छ भने उहाँले खाने औषधि छ भने उहाँले चाहिँ कामको सिलसिलामा अरू जिल्ला जानुभएको छ भने पनि त्यो जिल्लाबाट लिन पाउनुहुन्छ सहज तरिकाले।
लिन पाउनुहुन्छ।
त्यो चाहिँ व्यवस्था गरिदिएको छ सरकारले।
धन्यवाद, धन्यवाद सिस्टर, एकदमै राम्रो कुरा। कहिलेकाहीँ त्यस्तै परेर अहिले हामीले ठ्याक्कै भने जस्तै औषधि बोकेर जान भुल्यो अनि कामको सिलसिलामा बाहिर जानु पर्यो भने उहाँ गएर फेरि पाएन भने त उता उसलाई पनि गाह्रो हुने अवस्था हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले पनि कहिलेकाहीँ ठ्याक्कै यो हाम्रो कार्यक्रम सम्बन्धित व्यक्तिले नै हेरेको पनि हुनसक्छ, त्यस कारणले पनि मैले यसलाई खुलाउन खोजेँ।
एकदमै thank you.
अनि तपाईँ त कपिलवस्तु जिल्लामा मात्र नभएर यो सेक्टरमा त लुम्बिनी प्रदेश अथवा नेपाल अधिराज्यका विभिन्न ठाउँमा हिँडडुल गर्नुभएको छ सेवाको कामले भने यो एचआइभी पोजिटिभहरू माथिको चाहिँ सामाजिक भेदभाव चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर
समाजले उहाँहरूलाई तपाईँहरू यति वकालत गर्दै हिँड्दै गर्दा अन्य सरकारी संस्थामा काम गर्ने स्वास्थ्यकर्मीहरू, डाक्टरहरूले पनि यसको सेवा त आफ्नो ठाउँबाट दिनुभएको छ नि त होइन?
हजुर एकदम
यति गर्दै गर्दा अनि यसको बारेमा सबैले यसलाई चाहिँ उजागर गर्नुपर्छ, जोगाउनुपर्छ, सङ्क्रमितलाई बचाउनुपर्छ भन्दै त गरेको छ, भनाइ एउटा पाटोमा छ, तर समाजले उहाँहरूलाई हेर्ने अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
हजुर। यस्तो यो चाहिँ एउटा यस्तो विचित्रको क्षेत्र हो जस्तो लाग्छ कि कहिलेकाहीँ काम गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ आफूलाई गर्व पनि लाग्छ, अनि कहिलेकाहीँ चाहिँ कस्तो चिन्ता पनि लाग्छ कि मैले केही गर्न सकिनँ जस्तो पनि लाग्छ कि।
हजुर हजुर।
डाइरेक्टली हेर्दाखेरि चाहिँ सङ्क्रमित व्यक्ति छ भनेर भन्यो भने ए भन्नुहुन्छ, त्यति ठुलो इस्यु चाहिँ समुदायले पहिला क्रिएट गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न।
हो हो।
अनि पहिला जस्तो चाहिँ एचआइभी छ भन्दैमा तिन कोस पर भाग्ने समुदाय चाहिँ अहिले हुनुहुन्न।
हजुर हजुर।
तर भोलि बिहान त्यो सङ्क्रमित व्यक्तिको के अरे छोराछोरीहरू हुनुहुन्छ नि त, छोराछोरीहरूसँग बिहादानको कुराकानी हुन्छ, अनि कहिलेकाहीँ चाहिँ उहाँहरूको उपचारका कुराकानी हुन्छन्, त्यस्तो बेलामा चाहिँ त्यो डिस्क्रिमिनेसन चाहिँ स्वतः आइदिने।
एकदम एकदम। हो।
अनि कहिलेकाहीँ विद्यालयहरूमा पनि छोराछोरीहरूलाई चाहिँ एकदमै त्यो पाइले पछि स्पष्टीकरण दिइराख्नुपर्ने कि जो सङ्क्रमितहरू खुल्नु भएको छ अनि उहाँको छोराछोरीहरू त नेगेटिभ हुनुहुन्छ भने अनि के अरे एकदम सोध्ने क्या, पहिलो क्वेसन चाहिँ के हुने भनेपछि उसको बच्चालाई छ कि छैन, छैन।
हो।
अनि त्यो एउटै मान्छेले कति पटकसम्म पनि सोध्नुहुन्छ कि बच्चालाई छ कि छैन भने, श्रीमानलाई छ श्रीमतीलाई छैन भने त बच्चालाई हुने कुरा पनि भएन होइन, किनकि बच्चालाई एचआइभी हुनको लागि त आमालाई नै एचआइभी हुनु पर्यो, अनि बच्चालाई एचआइभी हुनलाई आमालाई एचआइभी हुनु पर्यो, आमालाई एचआइभी छैन भने बच्चालाई हुन्न।
हजुर।
अनि समुदायमा चाहिँ छोराछोरीको बिहा गर्ने बेलामा अलिकति समस्या, अझ हाम्रो पहाडिया कम्युनिटीमा भन्दा पनि मधेसी कम्युनिटीमा चाहिँ मधेसी मुस्लिम कम्युनिटीमा छोराछोरीको बिहा गर्ने बेलामा असाध्यै गाह्रो। सङ्क्रमित छन् भने त हामीले सकेसम्म सङ्क्रमितहरू नै अरू जिल्लाको हुनुहुन्छ भने पनि त्यसरी कोअर्डिनेसन गरेर उहाँहरूको बिचमा चाहिँ बिहा बारी चलिरहेको छ, त्यसरी गरिराख्नु भएको पनि छ।
हो।
अथवा इच्छा छ, दुवैजनाको राजी खुसी छ भने सङ्क्रमितले नसङ्क्रमित एचआइभी नभएकोसँग पनि बिहा गर्नुभएको छ, दुवैजनाको खुसी छ भने त्यसमा समस्या छैन।
हो।
तर बच्चालाई छैन, बिहा गर्ने बेलामा चाहिँ यदि आमा बुवालाई एचआइभी छ भने थाहा पाएपछि असाध्यै ठुला डिमान्डहरू गर्ने, तर्किने होइन, त्यस्तो खालको डिस्क्रिमिनेसन चाहिँ छ। अनि स्वास्थ्यकर्मीहरूबाट पनि जस्तो सबै स्वास्थ्यकर्मीहरूबाट गर्नुहुन्न त्यस्तो, त्यो भन्यो भने पनि हामीलाई पनि त्यो यतिकै आरोप लगाउनुहुन्न, किन कपिलवस्तु जिल्लामा देख्नु भएको छ पहिला साना साना उपचारका लागि पनि हामीले पठाउनै पर्थ्यो, बुटोल पठाउनु पर्थ्यो, पाल्पा पठाउनु पर्थ्यो।
हजुर हजुर।
अहिले तौलिया अस्पतालमा राम्रोसँग उपचारहरू पनि, सङ्क्रमितहरूको राम्रो उपचारहरू पनि गरिराख्नु भएको छ। अनि यो डेलिभरीको केसहरू पनि भइरहेको छ। अलिकति अपरेसनमा अझै पनि चुनौती चाहिँ खडा छ कि अपरेसन गर्ने बेलामा त्यो इक्विपमेन्टहरू छैन भन्ने, अथवा चाहिँ अपरेसन गर्ने बेलामा अलिकति यहाँ समस्या छ भन्ने त्यो चाहिँ आइरहेको हुन्छ। अनि त्यसमा त अब हामीले पनि कोअर्डिनेसन गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। अहिलेको हाम्रो हस्पिटलको टिम पनि अब मेनुका म्यामहरू आउनु भएको छ व्यवस्थापक भएर, अनि उहाँहरूले चाहिँ राम्रो गर्नुभएको छ। डाक्टर किशोर हुँदाखेरि पनि हामीलाई सहज थियो। अनि डाक्टर किशोर सरुवा भएर जानुभएपछि मेनुका म्याम व्यवस्थापक भएर आइसकेपछि चाहिँ उहाँले जब बुझ्नुभयो यो सङ्क्रमितहरूको बारेमा, त्यसपछि यति सपोर्ट गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ त्यहाँ सङ्क्रमित भर्ना भएको छ, अलि नर्सहरूले अलिक डिस्क्रिमिनेसनको फिल क्लाइन्टहरूले गर्यो भने फोन गर्यो भने उहाँ 7 बजे 8 बजे जति बेला भए पनि दौडिहाल्नुहुन्छ कि के भयो कस्तो भयो भनेर गर्नुहुन्छ। त्यसले गर्दा समुदायको चासो पनि छ, अनि समुदायले बुझेको पनि छ, पहिला जस्तो डिस्क्रिमिनेसन पनि छैन।
हजुर।
तर सङ्क्रमित आफैमा चाहिँ हेयभाव छ। उहाँहरूलाई चाहिँ म सङ्क्रमित हुँ भनेर अगाडि आउनलाई अथवा चाहिँ मेरो बारेमा कसैले थाहा नपाओस्, मेरो फ्यामिलीमा पनि इभन मेरो पार्टनर बाहेक अरूले थाहा नपाओस् भन्ने चाहिँ त्यो छ। त्यसको मुख्य कुरा चाहिँ अब मान्छेले काहीँ न काहीँ कतै न कतै चाहिँ त्यो दृष्टिकोणले हेरिहाल्ने कि मुखले चाहिँ नभन्ने तर व्यवहारमा चाहिँ देखाउने,
जति वकालत गरे पनि ऊ आफै नै अलिकति छिप्न खोज्छ होइन, कसरी हुन्छ नखुल्न पाए हुन्थ्यो भन्ने उसको मनमा जति वकालत जति कार्यक्रमहरूमा समावेश भए पनि ऊ आफू अटोमेटिक आफै छिप्न खोजेको चाहिँ देख्नुहुन्छ।
छिप्न खोज्छ एकदमै। देखिन्छ। जस्तो उहाँहरूले के भन्नुहुन्छ भने तपाईँले कार्यक्रम गरिरहँदाखेरि अथवा यहाँ बुझेको मान्छे हुनुहुन्छ केही भन्नुहुन्न, तर मेरो समुदायको मान्छेले त बुझेको हुँदैन। अनि उनीहरूले चाहिँ भोलि बिहान मेरो छोराछोरीको बिहा गर्ने बेलामा अनेक क्वेसन गर्छन्। मेरो परिवारमै संयुक्त परिवारमा बस्नु भएको छ भने उहाँको त्यो संयुक्त परिवारमा भएका अरू छोराछोरीहरूको बिहा गर्ने बेलामा पनि अनि एकदम धेरै स्पष्टीकरणहरू दिनुपर्ने, कहिलेकाहीँ चाहिँ नेगेटिभ छ भनेर टेस्टिङ रिपोर्टहरू पनि देखाउनु पर्ने भएको भएर अहिले हामीले पनि खुल्नुहोस् एकदम तपाईँ म सङ्क्रमित हुँ भन्दै आउनुपर्छ भनेर चाहिँ भन्दैनौँ, तर आफ्नो बारेमा चाहिँ बोल्नुपर्छ, तपाईँहरू आफैले पनि आफ्नो बारेमा चाहिँ कुरा राख्नुपर्छ भन्ने किसिमले त अब उहाँलाई लबी त गरिरहेछौँ।
हजुर हजुर।
अनि आगामी दिनमा बिस्तारै सुधार होला भन्ने एउटा विश्वास हो।
धन्यवाद। भनिसकेपछि समाजको व्यक्तिहरूले हेर्ने दृष्टिकोण आफ्नो ठाउँमा छ, पहिला जस्तो त्यति नै घृणा गर्ने अवस्था छैन भन्नुभयो, तर समाजको व्यक्तिहरू सुधार भएर उनीहरूले उनीहरूलाई माया गर्ने अवस्था आउँदै गर्दा, केयर गर्ने अवस्था आउँदै गर्दा पनि जो व्यक्ति हो उही नै कतै न कतै आफू चाहिँ छिप्न खोज्छ भन्ने कुरा भयो।
छ छैन एकदमै।
भनेपछि त्यो मनको डर चाहिँ अझै पनि स्वयं परेकै व्यक्तिमा पनि हटेको छैन, अलिकति कहीँ न कहीँ त्यो दाग छ भनेर भन्नुभयो।
हजुर
धन्यवाद सिस्टर। अब हामी यो सिलसिलेवार तरिकामै छौँ।
हजुर
यो एचआइभी पोजिटिभ भएर बाँचिरहेकाहरूको स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ? अब त्यो 609 जनाको कुरा गर्नुभएको छ होइन जिल्लागत रिपोर्टमा, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ र उहाँहरूको दैनिकी चाहिँ कसरी चाहिँ चलाइरहेको अवस्था छ, अलिकति यो कुरा पनि जानौँ न त।
हजुर हजुर हस्, thank you. 609 जना त तौलियाबाट मात्रै औषधि खाने हुनुहुन्छ, तौलिया र महाराजगञ्जबाट।
हो
अब बुटोलबाट पनि खाने गर्दाखेरि लगभग 700को हाराहारीमा हुनुहुन्छ।
हजुर।
उहाँहरूको दैनिकी कस्तो छ भने एज अ नर्मल तपाईँ हामी जसरी बाँचिरहेछौँ त्यसरी नै हो। उहाँहरूलाई फरक एउटा केही मात्रै हो भने एउटा औषधि खानुपर्ने हो, एउटा गोली ट्याब्लेट खानुपर्ने हो, अनि त्यो एउटा औषधि खानुहुन्छ त्यो।
हो।
अनि समस्या कहाँनिर छ भने जस्तो जो सङ्क्रमित आफै हुनुहुन्छ, अब अलिकति उमेर पुग्नु भएकोहरूलाई त अब विदेश जाउँला भन्ने छैन, तर अलिकति युवा जुन हुनुहुन्छ, हाम्रो त अब कपिलवस्तु जिल्लाभित्र अहिले पनि करेन्टली 50 जना चाहिँ सङ्क्रमित बालबालिका 18 वर्ष मुनिका हुनुहुन्छ। 18 वर्ष कटिसक्नु भएको 24-25 जना चाहिँ हाम्रो युथहरू नै हुनुहुन्छ। अनि अहिले पछिल्लो चरणमा चाहिँ अलिकति युथहरूमा पनि एचआइभीको सङ्क्रमण चाहिँ देखिरहेको छ, त्यसले गर्दाखेरि युथहरू हुनुहुन्छ। बाहिर जान पाउनुहुन्न, बाहिर जान नपाएपछि एक किसिमको फ्रस्ट्रेसन पनि हुने, अनि इन्डियातिर चाहिँ जानुहुन्छ दैनिकी आफ्नो जीविकोपार्जनको लागि। नेपालमा चाहिँ त्यति रोजगारको अवसर छैन अथवा चाहिँ काम गर्दाखेरि अलिकति आफूले सोचे जस्तो पैसा पनि पाइन्न भनेर यो भारतै केन्द्रित हुने खालको चाहिँ छ दैनिकी जान सक्नेहरू। जो एकल महिलाहरू हुनुहुन्छ अनि जो चाहिँ अथवा जसको सानसानो बच्चाहरू छन् तिनीहरूको लाइफ चाहिँ अलिकति क्रिटिकल नै छ। काम गर्नलाई इन्डिया गए पनि 6 महिनामा त आउनु पर्ने जस्तो हुन्छ, औषधि 6 महिनासम्मलाई दिन मिल्नेछ। अनि कतिपय ठाउँमा चाहिँ उहाँहरू आफ्नो जुन रोजगारदाता हुनुहुन्छ, रोजगारदाता अलिकति सहयोगी पर्नुभयो, सपोर्टिभ पर्नुभयो भने उहीँ इन्डियाबाट औषधि खानेहरू पनि हुनुहुन्छ, इन्डियामै काम गरुन्जेलसम्म औषधि खाने अनि फेरि नेपाल आउने पनि हुनुहुन्छ।
हजुर।
रोजगारदाता चाहिँ अलिकति ओपन हुनुहुन्न भने फेरि उहाँहरूसँग डर छ भने उहाँले नेपालबाटै औषधि झिकाएर खाने गर्नुहुन्छ। दैनिकी जीवन यसरी हेर्दा कष्टकर चाहिँ कष्टकरै छ। नेपालमा कमाउने खालको दैनिकी ज्यालादारी गर्ने पनि त्यसरी टिक्ने के अरे कन्टिन्यू खालको ज्यालादारीको काम पनि छैन नि त।
यहीँ केही गरेर आफ्नो रोजीरोटी चल्ने ढुक्क साथ हुन्थ्यो भने यहीँ औषधि खानुहुन्थ्यो, यहीँ गर्नुहुन्थ्यो, परिवार चल्न सजिलो हुन्थ्यो।
अनि हजुर हजुर
त्यसले गर्दा पनि अलिकति यो समग्र देशको परिस्थितिले गर्दा पनि एउटा गाह्रो भएको कुरा गर्नुभयो हजुर, होइन?
छ, हजुर
धन्यवाद सिस्टर। अब यसरी उहाँहरूको स्वास्थ्य अवस्था र दैनिकीको कुरा गरियो, अलिकति बच्चाको कुरा जोड्न त जोड्नु भएको छ है, तर यो एचआइभी पोजिटिभ बच्चाहरूको सङ्ख्या जिल्लागत हकमा चाहिँ कति छ र त्यो बच्चाहरूमा कतिको चाहिँ यो एचआइभी बढी चाहिँ सङ्क्रमित भएर तिनी बच्चाहरूकै जस्तै स्कुल जाने कुराहरू होइन, अनि त्यो स्कुलको लालछनाका कुराहरू पनि कहिलेकाहीँ हुनसक्छ, त्यसको अवस्थाको बारेमा पनि अलिकति जानौँ न त।
हजुर हजुर हजुर। जस्तो बच्चाहरू चाहिँ हाम्रो, मैले अघि पनि भने, हाम्रो 18 वर्ष मुनिको हाम्रो काबा क्यास ट्रान्सफर भनेर छ।
हो,
सङ्क्रमित बालबालिकाहरूलाई चाहिँ 18 वर्ष मुनिको बालबालिकालाई हामीले संस्थाबाट मासिक रूपमा चाहिँ 1000 रुपियाँ यो ग्लोबल फन्डको प्रोजेक्टबाट दिने गरेका छौँ। त्यो चाहिँ हाम्रो अर्गनाइजेसनले दिन्छ।
हजुर हजुर, हो,
अनि त्यसमा काबा क्यास ट्रान्सफरमा चाहिँ 50 जना बच्चाहरू हुनुहुन्छ। अनि जसमध्ये अनि त्यो 50 जना चाहिँ हुनुभयो, फेरि 2 जना चाहिँ जसको नागरिकता छैन, जन्मदर्ता छैन बच्चाहरूको, अनि उहाँहरू गर्दा 52 जना हुनुहुन्छ। अनि स्कुल पढ्ने पनि हुनुहुन्छ। पढ्नेमा चाहिँ डिस्क्रिमिनेसन कस्तो छ भने कतिपय धेरै ठाउँमा चाहिँ छैन, बालबालिकाहरू सहज तरिकाले विद्यालय पनि जानुभएको छ।
हजुर हजुर,
कतिपय पालिकाहरूमा चाहिँ जस्तो त्यो कलेज के अरे स्कुलमा चाहिँ पैसाहरू फिसहरू लिने छ नि त, त्यो इङ्ग्लिस मिडियमबाट पढाउने, अनि त्यस्तोमा नगर प्रमुखज्यूहरूसँग हाम्रो बुद्धभूमिमै पनि मैले उहाँ मेयर साहबसँग कुराकानी गरेपछि उहाँले त्यो एउटा चिठी लेखिदिएर बच्चाहरू फ्रीमा पढिरहेको पनि छ।
ओहो,
तौलियामा हेर्नुभयो भने यो हाम्रो गणेश कर्णजी हुनुहुन्छ, उहाँको चाहिँ सेन्ट मेमोरियल भनेर बोर्डिङ स्कुल छ।
हजुर हजुर,
अनि उहाँको बोर्डिङ स्कुलमा अनि प्याराडाइज के अरे सरी प्याराडाइज पनि छ अर्को। अनि यो सेन्ट मेमोरियल हाम्रो गणेश कर्णजीको स्पेसली उहाँले चाहिँ 10 वर्ष अगाडिदेखि चाहिँ सङ्क्रमित बच्चा छ भने र उहाँको स्कुलको नजिकको छ भने मैले फ्रीमै प्राइभेट स्कुलमा पनि फ्रीमै पढाइदिन्छु भनेर फ्रीमै पढाइदिइराख्नु भएको पनि छ।
ए
अनि एकदम डिस्क्रिमिनेसन जिरो डिस्क्रिमिनेसनमा यसमा चाहिँ हामी कपिलवस्तु चाहिँ लक्की छौँ भन्छौँ एकदमै।
जिरो एक, त्यो चाहिँ धेरै राम्रो हो।
तर कहिलेकाहीँ चाहिँ सामुदायिक विद्यालयहरूमा, सरकारी विद्यालयहरूमा चाहिँ अलिकति डिस्क्रिमिनेसनको चाहिँ आइरहेछ।
हो,
तौलियामा एउटा थियो, डिस्कसन गरेपछि सर्ट आउट भयो। अझ अहिले कोपुवामा पनि हाम्रो एउटा नानी पढिरहेछिन्, अनि उनको मम्मी खुलेको भएर त्यो समुदायलाई थाहा भएको, अनि अलिकति डिस्क्रिमिनेसन चाहिँ आयो, त्यहाँनिर इस्यु छ। हामीले पहिला सुरु त्यो नानीको चाहिँ कन्फिडेन्स लेभल त बिल्डअप गर्नु पऱ्यो।
पर्यो, हो हो,
अहिले 10मा पढ्ने नानी हो, अनि उसको कन्फिडेन्स लेभल डेभलप गर्नका लागि चाहिँ एउटा यो एएचएफले चाहिँ सपोर्ट गरिरहेको एउटा ट्रेनिङ छ, गर्ल्स एक्ट भनेर। अनि त्यसमा तिनलाई पठाइसकेपछि त्योबाट तिनी आएपछि स्कुलमा हामीले अवेरनेस कार्यक्रम गर्ने भनेर योजना बनाएका छौँ। कहिलेकाहीँ यदा कदा चाहिँ आउँछ, नत्र बच्चाहरूमा चाहिँ स्कुल लेभलमा त्यस्तो डिस्क्रिमिनेसनै भएर पढाइ छोडेको हाम्रोमा चाहिँ रेकर्ड छैन।
छैन। धन्यवाद, एकदम राम्रो कुरा गर्नुभयो।
हजुर
हो त, उहाँहरू कुनै ठाउँबाट उहाँहरूलाई थोरै भाग्यले ठगेको छ होइन, स्वतः सिद्ध बच्चाहरू बिचरा आफ्नो कारणले त परेका हुँदैनन् होइन, अरू कुनैको कारणले उनको भाग्यले अब त्यस्तै भयो, त्यो यहाँ चाहिँ त्यो बेलामा उनीहरू सङ्क्रमित अवस्थामा पऱ्यो भने त्यो पढ्न पाउने अधिकार, बाँच्न पाउने अधिकार, कमाउन पाउने अधिकार त उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो होइन।
हजुर, हुँदैनन् नि। हजुर एकदमै।
अनि त्यो कुरालाई कमसेकम यहाँ विभिन्न स्कुलका नाम लिनुभयो, त्यसरी चाहिँ उनीहरूलाई भेदभाव नगरिकन उहाँहरूको भोलि भावी जीवनको बारेमा अगाडि बढ्ने बाटोमा सपोर्ट गर्यो भने त्यो अत्यन्तै पुण्यको काम पनि हो, उनीहरूको बाटो खुला पनि भयो।
हजुर हजुर
अब हामी कार्यक्रमको झन्डै अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर
यति धेरै सङ्घ संस्थाहरू र नेपाल सरकारको मातहतमा काम गरिरहँदा यो एचआइभीको बारेमा अझ यो जनसमुदायको धारणा चाहिँ कस्तो लाग्छ हजुरलाई? अघि अलिकति हामी लालसेनाको कुराहरू गऱ्यौँ होइन, यहाँ चाहिँ स्पेसल्ली लालसेना नभएर एचआइभी प्रतिको जनसमुदायको धारणा चाहिँ के छ, अलिकति यसबारेमा जानौँ।
हजुर। यो जनसमुदायको धारणा कस्तो छ भने एचआइभी सङ्क्रमित छ भन्न बित्तिकै यसले चाहिँ असुरक्षित यौन व्यवहारै गरेर सङ्क्रमित भयो भन्ने छ।
हजुर।
अनि पहिलो धारणा चाहिँ त्यो छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेले आफ्नो अवस्था लुकाउन खोज्छ, म चाहिँ सङ्क्रमित हुँ भनेर अगाडि देखिनै खोज्दैन। अनि हाम्रा बच्चाहरू पनि सानसाना बच्चाहरू छन् भने त खासै केही भन्नुहुन्न, अलिक ठुलो बच्चाहरू छ 15-16 वर्षको छ भने अनि कसरी लागेको हो भनेर भन्नुहुन्छ कि। अब आमाबाट सङ्क्रमित भइसकेपछि पनि हाम्रा 33-34 वर्षसम्मका चाहिँ भाइ बहिनीहरू छन्, 33 वर्षको के अरे भाइ बहिनी, 33 वर्षसम्मका भाइ बहिनीहरू छन् जो चाहिँ आमाबाट सङ्क्रमित भएर आफ्नो मजाले जिन्दगी बाँचिरहेका छन्, विवाह गर्नुभएको छ, नेगेटिभ बच्चाहरू जन्माउनु भएको छ। तर समुदायले हेर्दाखेरि चाहिँ यो त्यही नै गरेर
उसको गल्तीले हो कि भनेर समुदायले भनिदिन्छ होइन।
अनि त्यसपछि असुरक्षित यौन व्यवहारले नै हो कि भन्ने छ। एउटा मात्रै कारण त हुन्न एचआइभी सर्ने, अरू कारणहरू पनि हुन्छ।
हुन्न, हो हो, एकदमै
अनि कहिलेकाहीँ चाहिँ एकजनाले गरेको गल्ती अथवा चाहिँ एउटा विश्वासले, विश्वासघातले भनौँ न होइन, विश्वासघातले गर्दा पुरै परिवारले सर्भाइभ गरिरहेको हुन्छ।
हो, एकदम हो हो,
तर त्यो कुरालाई चाहिँ एनालाइसिस गर्दैन कि समुदायले।
एकदमै
अनि अरूलाई पर्दाखेरि चाहिँ एकदमै ठुल्ठुला कुरा गरिन्छ, हामी सबैको बानी छ। तर जब आफ्नो घरभित्र पर्छ, मैले धेरैजना त्यस्तो देखेको छु, यहाँ एकदम ठुल्ठुला मान्छेहरू पनि हुनुहुन्छ जो सङ्क्रमित हुनुहुन्छ, अनि आफूलाई पऱ्यो भने बरु काठमाडौँबाटसम्म मेडिसिन मगाएर खानुहुन्छ, तर यहाँ आउँदै चाहिँ आफ्नो बारेमा थाहा नहोस् लिन चाहनुहुन्न कि इभन हामीसँग पनि खुल्न चाहनुहुन्न।
एकदम हो, यहाँ गएर खोलेर लिन चाहनुहुन्न।
अनि तर हामीले उहाँ हामीसँगै खुले पनि हामीले उहाँको बारेमा कसैलाई पनि भन्दैनौँ। गोपनीयताको हामीसँग एकदमै स्ट्रिक्ट रुल्स हुन्छ।
एकदम हो हो
हामी उसको श्रीमतीको अनुमति बिना श्रीमानलाई पनि भन्दैनौँ, श्रीमानको अनुमति बिना श्रीमतीलाई पनि भन्दैनौँ।
हो,
तर त्यसमा फेरि एउटा के हुन्छ भने उसले जोखिम व्यवहार गर्नु चाहिँ भएन। जोखिम व्यवहार गऱ्यो भने फेरि हामी गोपनीयता चाहिँ भङ्ग गरिदिन्छौँ, त्यो चाहिँ छ त्यसरी।
एकदम
अनि त्यही भएर समुदायले हेर्ने पर्यो
भनेको क्राइटेरियामा ऊ रहनु पर्यो, अनि उसको गोपनीयतालाई चाहिँ कायम गर्नलाई त तपाईँहरूलाई संस्थाले नै यत्रो वर्षदेखि त्यही सिकाएको छ नि त होइन।
एकदम, त्यो त हाम्रो जिम्मेवारी नै हो।
एकदम एकदम धन्यवाद सिस्टर।
हजुर
अब यो अत्यन्तै महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी गराउनु भएको छ र अलि कति अघि पहिला तपाईँ थोरै बोल्नु भएको थियो, एउटा युथहरूको कुरा नाम जोड्नु भएको छ।
हजुर हजुर।
यो एचआइभी पोजिटिभ युथहरूले चाहिँ के गर्दै आइरहेका छन् है, अलिकति यसको बारेमा पनि स्पेसल्ली एचआइभी पोजिटिभ युथ भनेर अझ कस्तो टिमलाई बुझिन्छ यो बारेमा पनि अलिकति जानौँ न त।
यो 18 वर्ष यो युथहरू भनेर अहिले चाहिँ हाम्रो यो नेटवर्कहरू छ नि त, हाम्रो एचआइभी एड्सको सेक्टरमा काम गर्ने हाम्रो एचआइभी सङ्क्रमितहरूको राष्ट्रिय महासङ्घ भनेर छ, अनि हाम्रो महिला महासङ्घ भनेर छ, सङ्क्रमित महिलाहरूको महासङ्घ भनेर छ।
हो हो,
अनि उहाँहरूले चाहिँ अहिले युथहरूको लागि भनेर एउटा गाथा भनेर छ, वाइक्याप गाथा भनेर चाहिँ त्यो लुज नेटवर्कहरू गठन गर्नुभएको छ, जसमा चाहिँ चाहे आमाबाट सङ्क्रमित भएको होस् अथवा चाहिँ यो जुन युवा अवस्थाको सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यो गाथामा आबद्ध हुनुहुन्छ।
ए
त्यो नेटवर्क चाहिँ कपिलवस्तुमा त्यति एक्टिभ छैन, रूपन्देहीको केही हुनुहुन्छ, बाँकी ग्रासरुट जिल्लामा त्यति धेरै एक्टिभ त छैन।
हजुर,
तर पनि हामीले युथहरूलाई चाहिँ के भनिरहेका छौँ भने अहिले हाम्रो करेन्टली हेर्नुहुन्छ भने युथहरूको दैनिकी जीवन भनेको भारत केन्द्रित नै छ।
ए
इन्डिया जानुभएको छ, कमाउनु भएको छ, आउनु भएको छ। भर्खरै हामीले अहिले एउटा कार्यक्रम पनि युथहरूलाई टार्गेट गरेरै गर्नुपर्नेछ। स्टिग्मा डिस्क्रिमिनेसनको कुरा भयो, अनि उहाँहरूको चाहिँ आगामी आय आर्जन कसरी गर्ने, दिगो जीविकोपार्जनका लागि कसरी जाने भनेर अहिले हामीले यो वर्ष चाहिँ त्यो वेमा काम गर्दै पनि छौँ।
हजुर,
र विभिन्न सङ्घ संस्थाहरू पनि छन् कपिलवस्तु जिल्लामा। अब हाम्रो समर्पण सहयोग समूह हाम्रो त एचआइभी सङ्क्रमितहरूकै संस्था भयो।
हो,
त्यसपछिबाट फेरि अर्को संस्था छ नवजीवन भनेर छ कपिलवस्तु, जुन चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको संस्था हो, तर उहाँहरू पनि एचआइभी एड्समै काम गर्नुहुन्छ। अनि नमुना एकीकृत विकास परिषद भनेर छ, यो चाहिँ हाम्रो रूपन्देहीमा दर्ता भएको, तर कपिलवस्तु जिल्लामा पनि काम गर्नुहुन्छ, उहाँहरू पनि यही सेक्टरमा काम गर्नुहुन्छ। अनि एचएफ नेपाल भनेर छ, उहाँहरू चाहिँ एआरटी सेन्टरमा चाहिँ एचएफ चाहिँ एआरटी केन्द्रित भएर सपोर्ट गर्ने चाहिँ गर्नुहुन्छ।
हजुर हजुर,
अनि त्यसरी चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अनि सबै सङ्घ संस्थाहरू मिलेर अहिले चाहिँ हामीले के फोकस गरिरहेका छौँ भने स्पेसली युथहरूलाई टार्गेट गरेर केही कार्यक्रमहरू गरौँ र उहाँहरूको चाहिँ दिगो जीविकोपार्जनको लागि हामीले कसरी लान सकिन्छ भनेर अहिले हामीले यो कार्यक्रमको चाहिँ अलिकति प्लानिङ चाहिँ गर्दैछौँ।
ए ल, धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुरा।
हजुर
अब अनि भारत अब नजिक भएको र अलिकति खुला नाकाको कारणले पनि उहाँहरू अप्ठ्यारो पऱ्यो भने गएर कमाएर ल्याएर बाँच्ने एउटा आधार बनेको कुराहरूको बारेमा जुन जानकारी गराउनु भयो।
हजुर
अब यो तपाईँ र म बिचको यो आधा घन्टाको झन्डै यो भालाकुसारीबाट र प्रश्न उत्तरबाट समेट्न नसकिएको कुरा र अझै पनि समुदायमा यति धेरै वकालत गर्दै गर्दा केही लालसेनाका कुरा छन्, केही समुदायप्रतिको त्यो बुझाइ अघि हामीले भनियो जुन आमा अथवा बाको कारणबाट अथवा कुनै अन्य कारणबाट उसलाई सर्यो, तर उसको उमेरलाई दाँजेर भन्दा उसले आफै गल्ती गरेर यसलाई भएको भन्ने चाहिँ बुझाइ छ।
हजुर हजुर हजुर
यो कुराहरूलाई र यी युथहरूलाई व्यवस्थापन गर्नको लागि है अझ कसको चाहिँ जो तपाईँ गैर सरकारी संस्था, सरकारी संस्थाहरू त लागेकै छन्, अझ कसको सहकार्य चाहिँ अपरिहार्य ठान्नुहुन्छ यो कुरालाई?
हजुर
अहिले केही केही नपुगका कुरा हामी जति बोल्यौँ यो कुरालाई पूर्ति गरेर यो उपचार, यो उनीहरूको दैनिकी यसलाई सहज बनाउनलाई कसको चाहिँ सहयोग र सहकार्य चाहिँ अपरिहार्य ठान्नुहुन्छ?
हजुर। यो कस्तो भने जुन हामीले डोनर बेसका प्रोग्रामहरू चलाउँछौँ नि, यो चाहिँ क्षणिक समयका लागि मात्रै हो।
हजुर, एकदम,
आज छ भोलि नहुन सक्छ। अहिले एउटा मोडलमा कार्यक्रम आउँछ, पछि अर्को मोडलमा कार्यक्रम आइदिन्छ, हामीले प्लान गरे जस्तो हुन्न।
हो, एकदमै,
यसका लागि चाहिँ मेन ओनरसिप लिने भनेको स्थानीय तहले नै हो।
हो,
फेरि स्थानीय तहलाई पनि लाग्ला कतिवटा सेक्टरमा छुने त नि, अपाङ्ग बनाएको छ, दलित भनेको छ, महिला भनेको छ, बालबालिका भनेको छ, युवा भनेको छ होइन।
हो, हो,
अनि त्यसपछि त्यो फेरि अब त्यो ज्येष्ठ नागरिक भनेको छ भनेपछि त्यो स्थानीय तहले पनि समेट्न सक्ने या नसक्ने भन्ने खालको त हुन्छ।
हो,
तर हामीले के भनिरहेछौँ, अहिले हाम्रो लबी कतातिर गइरहेछ भनेपछि युथहरू हुन् भनेपछि उनीहरू युवामा पर्ने भयो नि त।
हो,
युवाको कार्यक्रम अन्तर्गत तिनी युवाहरूलाई समेट्न सकियो।
हो, एकदम,
मैले अरू के अरे गैर सरकारी संस्थाहरूसँग पनि के भनिरहेको छु भनेपछि तपाईँहरू स्थानीय तहमा कार्यक्रम गरिराख्नु भएको छ, स्थानीय तहमा कार्यक्रम गर्दाखेरि त्यही स्थानीय तहभित्रै तपाईँले खोजेका महिलाभित्र त हाम्रा महिला पर्छन् नि, एकल महिला हुनुहुन्छ, दलित समुदायका हुनुहुन्छ, मुस्लिम समुदायका हुनुहुन्छ, अति गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ।
हो, एकदम, हो, हो,
त्यस्तै गरी चाहिँ ती बालबालिकाहरूलाई पनि त्यसरी नै समेट्ने, महिलाहरूलाई पनि त्यसरी नै समेट्ने,
हो। स्थानीय सरकार भनेपछि त त्यो सङ्क्रमित व्यक्ति पनि त त्यही सरकारभित्रको व्यक्ति हो।
त्यही सरकारभित्रको व्यक्ति हो भनेर भनेपछि त्यसरी चाहिँ स्वतः रूपमा समेट्ने भनेर भनेको छौँ।
हो, एकदमै।
अनि अलिकति त्यो समेटिँदाखेरि उहाँहरूलाई के लाग्दो रहेछ भने म यो समूहमा गएँ भने मेरा बारेमा थाहा पाउँछन् कि अथवा यिनीहरूले मलाई शङ्का गर्छन् कि भन्ने खालको त्यो मनमा चाहिँ अलिकति डर चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि उहाँहरूको रिक्वेस्ट चाहिँ के छ भने हाम्रो युथहरूको चाहिँ अलिकति अर्गनाइजेसन केन्द्रित गरिदिनुहोस् न, तपाईँले यहाँ चाहिँ बोलाइदिनु भयो भने, तपाईँले यहाँ उ गर्नुभयो भने हामी तपाईँसँग खुलेर कुरा गर्न सक्छौँ भन्ने खालको। कतिपय चाहिँ यो कस्तो हुँदो रहेछ भने खुलेर कुरा गर्ने कुरामा पनि कम्फर्टेबल फिल गर्ने भन्छु क्या मैले।
हो, एकदम, एकदम।
कोही मसँग एकदम खुलेर कुरा गर्नुहुन्छ, त्यहीँनिर मसँग खुलेर गरेको कुरा त्यहीँ मेरो स्टाफ हुनुहुन्छ भने उहाँ ज्यान जाला भन्नुहुन्न।
उहाँसँग नगर्नु भन्नु न,
तर फेरि कतिपय चाहिँ मेरो स्टाफहरूसँग यति खुलेर कुरा गर्नुहुन्छ, म छु भने बोल्नुहुन्न।
तपाईँसँग भन्नु न।
भनेपछि यो मान्छे चाहिँ व्यक्ति विशेषमा र उहाँको आफ्नो क्लोजनेसले पनि भर पर्छ।
हो,
त्यसले गर्दा कहिलेकाहीँ स्थानीय तहले डाटा दिनुहोस् न भन्दा हामीले दिन सक्दैनौँ कि हाम्रो दुर्भाग्य भनौँ के भनौँ होइन।
एकदम, एकदम।
अनि डाटा दिनुहोस् न भन्दा दिन सकिन्न, मान्नु छ भनेको छ
उता क्लाइन्टले भनेको पनि मान्नु छ, मेरो कुरा त्यहाँ नखुलाइदिउ भनेको छ होइन, त्यहाँ पनि फेरि उसको गोपनीयता कायम गरिदिनु नि अब चुक्नु भएन।
भएन। अनि फेरि उसलाई सहयोगको जरुरी पनि छ फेरि, तर उसले के भन्छ नि मलाई सहयोगको जरुरी छ तर म मेरो स्थानीय तहमा खोल्दिनँ, तपाईँ चाहिँ तपाईँको तरिकाले चाहिँ मलाई सपोर्ट गरिदिनुहोस् भन्नुहुन्छ।
हो हो, जरुरी पनि छ, फेरि खुल्न चाहन्न, मलाई सहयोग ल्याइदिनुहोस्, राहत दिनुहोस्, तर मेरो नाम नभनिकन। त्यो त गाह्रो विषय भयो।
गाह्रो विषय। अनि कहिलेकाहीँ चाहिँ यस्तो असमञ्जस्य पर्छ कि अनि त्यसले गर्दाखेरि गाह्रो छ।
एकदम।
हामीले कोसिस चाहिँ गरिरहेका छौँ अब कसरी लान सकिन्छ फर्दर। यो अबको 2 वर्षको चाहिँ एउटा स्ट्राटेजी त हामीले के सोचेका छौँ भने स्थानीय तहमै केन्द्रित गरेर अनि युथहरूलाई प्लस चाहिँ जुन एकल महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यसरी नै आय आर्जनमा लाने भनेर भनेका छौँ। केही पालिका वार्डहरूले पनि यसको लागि चाहिँ अग्री गर्नुभएको छ।
धन्यवाद। भनिसकेपछि हो त अहिले अब तीन तहका सरकार छन्, सबभन्दा बलियो सरकार भनेको अब स्थानीय सरकार हो होइन, आफ्ना घर घरका सरकारका कुराहरू।
हजुर, स्थानीय तह नै। हजुर,
अनि स्थानीय सरकारमा तपाईँहरूका ती क्लाइन्टहरू पनि त्यही स्थानीय सरकारका जनता हुन्, त्यस कारणले उनीहरूको चाहिँ जे आवश्यकता छ त्यो कुरालाई आफू सक्दो पूर्ति गर्नु त स्थानीय सरकारको दायित्व पनि हो, सरकार त अभिभावक हो।
एकदमै हो। हजुर
त्यस कारणले पनि अब तपाईँहरूसँग हातेमालो गर्नलाई सरकारी संस्था, गैर सरकारी संस्था र तपाईँहरू कर्मचारी सँगसँगै स्थानीय सरकारले त्यसलाई अपनत्व लियो भने यो कुरामा जहाँ जहाँ केही कुराहरू अझै अपुग भएका छन् यी कुराहरू पूर्ति हुन्छन्, हामीले भन्न खोजे यही हो।
हजुर, एकदमै।
धन्यवाद सिस्टर। अब यो स्थानीय सरकारले पनि यो हाम्रो कुरा सुन्नेछ होइन, आफ्नो आफ्नो तर्फबाट गरिरहनु भएको छ उहाँहरूले, र यसलाई अझै केही कुराहरू नपुगेका कुराहरूलाई यसलाई त्यो डाटामा एकदम सफिसियन्ट गर्नेछ।
हस्, thank you. पक्कै।
यो हामी यो कार्यक्रमको तर्फबाट र मिडियाको तर्फबाट शुभकामना पनि। अब हामी अन्त्यमा तपाईँ र म बिचको यो प्रश्न उत्तरबाट समेट्न नसकिएको आजको यो प्रोग्रामलाई समेटेर हाम्रो दर्शकलाई भन्नै पर्ने केही कुरा छ भने बताउँदै सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के सन्देश दिन चाहनुहुन्छ?
Thank you Bhoja sir, यो कार्यक्रममा चाहिँ निमन्त्रणा गर्नुभयो, गत वर्ष पनि निमन्त्रणा गर्नुभएको थियो, मैले केही कुराहरू राख्ने मौका चाहिँ पाएको थिएँ।
हो हो।
र अहिले चाहिँ यो बुद्ध टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्णलाई मैले के भन्छु, एउटै बिन्ती के गर्छु भने एचआइभी सङ्क्रमित हुँदैमा, एचआइभी सङ्क्रमितसँग बस्दैमा अथवा उनीहरूसँगको चाहिँ कुराकानीमा, उठाबसीमा होइन सर्छ भनेर चाहिँ नडराउनुहोस्। अहिले त झन् औषधि खाइराख्नु भएको सङ्क्रमितहरू हुनुहुन्छ भने उहाँहरूबाट सर्ने चान्स पनि एकदमै कम छ। त्यसले गर्दाखेरि तपाईँको डाइरेक्ट ब्लडको कन्ट्याक्ट भने मात्रै सर्ने हो, नत्र त्यसरी सर्दैन। अनि सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अलिकति हामीले लान्छना र भेदभाव कम गऱ्यौँ भने, उहाँहरूमा सेल्फ कन्फिडेन्स बढायौँ भने, आत्मविश्वास बढायौँ भने उहाँहरू चाहिँ समुदायमा तपाईँ हामी सरह खुलेर बसेर आफ्नो बारेमा चाहिँ आफ्नो जिन्दगी चाहिँ सहज तरिकाले जिउन सक्नुहुन्छ भनेर मैले अनुरोध गर्छु। साथै स्थानीय तहलाई पनि के भन्छु भने कतिपय स्थानीय तहलाई लाग्छ मेरो पालिकामा चाहिँ सङ्क्रमितहरू धेरै छैनन् भनेर भन्नुहुन्छ। हामीसँग चाहिँ पालिका वाइजकै डाटा पनि राखेका छौँ। यो 700 जना सङ्क्रमितहरू जति हुनुहुन्छ यो हाम्रा 10वटा स्थानीय तहभित्रकै हुनुहुन्छ अनि पुरै पालिका पालिका वाइज हुनुहुन्छ। एउटा विजयनगर पालिकामा सानो भएको भएर गाउँपालिकामा थोरै हुनुहुन्छ, नत्र भने अरू बाँकी पालिकाहरूमा चाहिँ लगभग 40-50को रेसियोमा मजाले हुनुहुन्छ।
भनेको कपिलवस्तुका 10वटा स्थानीय तहमा सबै ठाउँमा सङ्ख्या छ।
सबै ठाउँमा सङ्ख्या छ, सबै ठाउँमा सङ्ख्या छ।
हो हो
अनि 50को हाराहारीमा लगभग छ। अब कतिपय त 100 112सम्म कपिलवस्तु नगरपालिकामै छन्।
हो हो
अनि त्यसले गर्दा सङ्क्रमण दर चाहिँ बढ्दो पनि छ। फेरि यहाँहरूलाई लाग्ला अहिले नेपालको डाटा हेर्नुभयो भने सङ्क्रमण दर कम देखिएको छ, तर हामीलाई पनि एकदमै अचम्म लागिरहेको छ। कपिलवस्तु जिल्लाको डाटा हेर्दा गत 11 महिनामा चाहिँ 24 जना एचआइभी नयाँ सङ्क्रमितहरू आउनु भएको छ संस्थाको के अरे यो जिल्ला अस्पतालभित्र औषधि खानलाई। त्योमध्ये 2 जना चाहिँ एकदम लेट डायग्नोसिस, अन्तिम अवस्थामा डायग्नोसिस भएर डेथ हुनुभयो 2 जना।
भनेपछि त केन्द्रको देशको टोटल देखिने डाटा र कपिलवस्तुको डाटा त फरक देखियो त हैन?
फरक देखियो एकदमै सर। त्यसले गर्दाखेरि चाहिँ अलिकति एचआइभी सङ्क्रमितलाई लक्षित गरेर स्थानीय तहले पनि योजना बनाउनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। कतिपय ठाउँमा हामी पुग्न सकेका हौँला, कतिपय ठाउँमा नपुगेका हौँला र अलिकति सङ्क्रमित व्यक्तिहरूले चाहिँ म सङ्क्रमित हुँ भनेर खुलेर आउन नसक्ने भएको भएर पनि गाह्रो चाहिँ छ। अनि त्यसले गर्दा यी सबै कुराहरूलाई मध्यनजर गरिदिनु होला र बुद्ध आवाज टेलिभिजनले चाहिँ यस्तो समसामयिक विषयलाई मुद्दाका रूपमा उठाइरहेको छ। र मैले आशा चाहिँ के गर्छु भने आगामी दिनमा पनि अलिकति मिडिया कभरेज चाहिँ यो एचआइभी सङ्क्रमण न्यूनीकरण गर्नका लागि होस्, जनचेतनामूलक कार्यक्रमहरूका लागि होस्, बुद्ध आवाज टेलिभिजनको योगदान चाहिँ रहिरहनेछ भन्ने पूर्ण विश्वास र भरोसाका साथ चाहिँ यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद सिस्टर, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। हो, सेवा गर्नु छ अनि फिल्डमा जानु छ, तर जो पीडित हो उसको कोही ठाउँ नाम नभनिदिन पर्ने छ, कोही ठाउँ उसलाई जोगाउन पर्ने छ, अनि हरेक ठाउँमा फेरि आफू पनि डराउन पर्ने छ।
हजुर हजुर हजुर,
यस्तो सेक्टरमा हात हालेर पनि तपाईँ आफू कन्फिडेन्सका साथ चाहिँ जनतालाई सेवा गरिरहनु भएको छ, यो पुण्य पनि कमाउनु भएको छ। तपाईँको रोजीरोटी एउटा चलाउनु भएको छ, तर यसको साथसाथै एउटा पुण्य पनि कमाउनु भएको छ।
धन्यवाद सर। हजुर
र तपाईँलाई यो डिसेम्बर 1, 2023 पनि म यसै गरेर यही विषयवस्तुमा ल्याएर चाहिँ तपाईँको अन्तर्वार्ता दिएर यसको बारेमा जनचेतना जगाएका थियौँ र ठिक एक वर्षपछि फेरि यही विषयमा, यो महत्त्वपूर्ण विषयमा तपाईँ अलि दखल प्राप्त पनि हुनुहुन्छ, त्यस कारणले मैले यो वर्ष पनि तपाईँलाई यसरी समेटेँ।
हजुर हजुर हजुर,
र तपाईँले जुन सेवा दिइरहेका जुन चाहिँ क्लाइन्टहरू हुनुहुन्छ उहाँहरूमध्येको र अलिकति खुलेर बोल्न चाहने, यसको बारेमा उहाँहरूले भएका कुराहरू गर्न सक्ने व्यक्ति हुनुहुन्छ भने मिडियाको तर्फबाट उहाँहरूलाई पनि म ल्याएर कुनै यो विषयमा प्रश्नावलीहरू तयार गरेर उहाँहरूलाई ल्याएर मैले पर्दामा चाहिँ प्रश्न उत्तरबाट अवेरनेस कार्यक्रम राखिदिनेछु।
धन्यवाद।
मिडियाको तर्फबाट मैले गर्नुपर्ने यही नै हो। र यो बुद्ध आवाज टेलिभिजनले तपाईँहरूले यसरी लागि परेर गरेका प्रोजेक्टका काम होस्, यस्ता महत्त्वपूर्ण कार्यक्रम होस्, सधैँभरि वकालत गर्नेछ भन्ने प्रतिबद्धताको साथ आजको कार्यक्रममा आइदिनु भयो।
हजुर,
तपाईँको भावी जीवनको अत्यन्तै सफलताको कामना गर्दै बिदा गर्छु। हस्त नमस्ते।
हस्, धन्यवाद सर।
दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण विषयको जानकारी गराएर आजको अतिथि बिदा भइसक्नु भएको छ। यो भन्दा र सुन्दा चाहिँ डर लाग्ने, तर सहज तरिकाले खुलेर कुनै कारणले सङ्क्रमित भयो, सङ्क्रमित हुनुमा उसको दोषी छैन र अब कसरी बाँच्ने र कसलाई अरूलाई कसरी नसार्ने भन्ने कुरामा उहाँहरूले आजको अतिथिले जसरी भन्नुभयो यो कुरामा मध्यनजर गरेर समस्या परेको व्यक्ति उहाँहरूसँग जाने, भेट्ने, खुल्ने र नियमित औषधि खाने गर्यो भने न त अरूलाई सार्छ, न आफू पनि अल्पायुमा त्यसरी मर्ने चान्स पनि हुँदैन भन्नुभएको छ। नियमित औषधि खाए उसले आफ्नो दैनिकी चलाएर बाँच्छ भन्नुभएको छ। यो कुरामा जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने जसलाई समस्या छ, छिमेकमा समस्या छ भने पनि त्यो सूचना सम्प्रेषण गरेर उहाँहरूको सम्पर्कमा ल्याइदिने काम गरौँ। यो पनि एउटा के हो त पुण्यको काम हो भन्दै यो कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो साथ तपाईँहरूको निरन्तर अब अहिले हामी चौथो वर्षमा रनिङ छौँ, यो प्रोग्राममा यसरी तपाईँले सम्झिनु भएको छ, सधैँभरि यो माया पाउनेछौँ भन्ने आशा र अनुरोधका साथ आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।